तपाईँ प्रदेश नम्बर 4 को प्रदेश प्रमुख भनेर दावा गरेर जुन राखिरहनु भएको छ, तनहुँ प्रतिनिधि सभा 2बाट प्रदेश उम्मेद्वार पनि हुनुहुन्छ वाम गठबन्धनबाट। यो उम्मेद्वार सँगसँगै तपाईँ प्रतिनिधि सभा सरी यो प्रदेश नम्बर 4 को प्रमुखको पद पनि दावा गरिराख्नु भएको छ। समग्र यो पद दावा गरिराख्दा तपाईँको यो दावा गर्नुपर्ने कारण चाहिँ के र यो तपाईँ भोलि प्रदेश प्रमुख भइसकेपछि तपाईँले गर्न सक्ने र त्योभन्दा अगाडिका तयारी के के छन् बताइदिनु।
अब एउटा त अब यो अब दावा भन्दा पनि अब मैले अब दावा गरिरहेको भन्दाखेरि के हुने भयो भन्दाखेरि यो मिडियामा चाहिँ यसले चाहिँ जहिले पनि मुख्यमन्त्रीमा मात्रै दावा गरिरहेछ भन्ने कुरो हो। त्योभन्दा पनि ठुलो कुरा भनेको प्रदेश नम्बर 4 मा वाम गठबन्धनको सरकार बन्नुपर्छ, त्यसमा पनि एमालेको नेतृत्वमा सरकार बन्नुपर्छ। र त्यो एमालेको नेतृत्वमा सरकार बन्दाखेरि अब हिजो पार्टीले मलाई जिम्मा दिएको प्रदेश नम्बर 4 को म संयोजक पनि हुँ र मैले अहिले त्यो जिम्मेवारी वहन गरेको छु। र त्यस कारणले गर्दाखेरि अब बन्ने यही प्रदेशमा बन्ने सरकारको नेतृत्व मैले गर्न पाउनुपर्छ, त्यसको प्रमुख भएर मैले चाहिँ काम गर्न पाउनुपर्छ। र यो मेरो चाहिँ एउटा कृत्रिम भन्दा पनि यो मेरो चाहिँ प्राकृतिक स्वाभाविक मेरो चाहिँ एउटा चाहिँ माग हो। यदि म यो प्रदेशको जिम्मेवारी मैले चाहिँ पार्टीले मलाई नदिएको भए मलाई लाग्छ मैले चाहिँ यो दाबी गर्न पनि त्यो म सँगै उठ्थेँ, सँगै गएर म चाहिँ माथि नै मैले चाहिँ माग गर्न सक्थेँ। त्यस कारणले गर्दाखेरि मैले यो जिम्मेवारी लिएको हिसाबले हर हिसाबले अब हेर्दाखेरि अब यो मैले चाहिँ पाउनुपर्छ भन्ने मेरो स्वाभाविक मेरो एउटा चाहिँ माग मात्रै हो। र अब यो प्रदेशलाई अब विकास गर्नका निम्ति अब धेरै कुराहरू छन्। अब यो प्रदेशको विकासको निम्ति यो प्रदेश हाम्रो प्रदेश चाहिँ धनी छ, प्राकृतिक हिसाबले हामी चाहिँ धनी छौँ र सबै हिसाबले हामीले धनी छौँ। र मैले यो प्रदेशमा सबैभन्दा पहिला पर्यटनको विकास गर्नुपर्छ, शैक्षिक हब बनाउनुपर्छ, अनि त्यस्तै गरेर अब जलस्रोतलाई पनि हामीले परिचालन गर्नुपर्छ। र यसो परिचालन गर्ने हो भने अब संसारकै एउटा गन्तव्य, उत्कृष्ट गन्तव्य यो प्रदेश नम्बर 4 लाई हामीले चाहिँ बनाउन सक्छौँ। र शैक्षिक हबको रूपमा पनि हामीले यो 4 नम्बर प्रदेशलाई संसारकै एउटा अध्ययन गर्ने, अहिले आएर चाहिँ विदेशमा अब अध्ययन गर्न चाहिँ जान्छन् भने हामीले चाहिँ विदेशीहरूलाई पनि यो ठाउँमा आएर, यो सुन्दर ठाउँमा आएर चाहिँ अध्ययन गर्ने अब वातावरण हामीले बनाउन सक्छौँ। र त्यस कारणले गर्दाखेरि अब कोरोलादेखि चाहिँ मान्छेहरू चाहिँ जोड्ने अब के भन्छ पुष्पलाल मध्ये पहाडी राजमार्गदेखि लिएर अब यहाँ धेरै अब यो नाकाहरू चाहिँ छन्, जस्तो अब लार्के पास भयो र अर्को छेकाम्पा चाहिँ पासलाई पनि हामीले यही मध्य राजमार्गमा हामीले चाहिँ जोड्ने, पहाडी राजमार्गलाई जोड्नेदेखि लिएर हामीले यो पोखरा वरिपरिको लागि चाहिँ एउटा पर्यटन हिसाबले विकास गर्ने, अर्को यतातिरको चाहिँ मर्स्याङ्दी चाहिँ करिडोरलाई एउटा वातावरण मैत्री औद्योगिक क्षेत्रको रूपमा यसलाई चाहिँ विकास गर्ने। अब तनहुँ हाइड्रोदेखि लिएर अब अहिले बुढी गण्डकी त्यो हाइड्रो हाम्रो प्राथमिकताको विषय बन्नेछ। र अहिले आएर यहाँ चाहिँ यो सेतीको पनि अन्तिमतिर के भन्छ त्यसलाई देवघाटभन्दा माथि गाईघाटमा पनि बाँध बाँधेर त्यहाँ पनि हामीले चाहिँ अब हाइड्रो निकाल्न सक्छौँ। र यस्ता धेरै कुराहरू चाहिँ छन् यो प्रदेशलाई उ गर्नका निम्ति। अघि पनि मैले बताइसकेको छु धेरै कुराहरू। हामीले यो प्रदेशमा गरिबीको चाहिँ अन्त्य गर्न सक्छौँ, गरिबी अन्त्य गर्ने, अनि सबैलाई साक्षर बनाउने, अनि अब निःशुल्क स्वास्थ्य सेवा दिने, पानी पुर्याउने, प्रत्येक ठाउँमा प्रत्येक वडा केन्द्रहरूमा गाउँहरूमा घर घर टोयलेट पुर्याउने र सुरुङ मार्गहरू चाहिँ निर्माण गर्ने। अब केरुङदेखि अब काठमाडौँ, काठमाडौँ हुँदै पोखरा, पोखरा हुँदै चाहिँ लुम्बिनीमा रेलमार्ग बनाउने, अनि त्यसपछि आएर हामीले चाहिँ लुम्बिनीलाई जोड्ने एउटा द्रुत मार्ग देखि लिएर हामी चाहिँ यो त मनाङ चाहिँ टङ्की मनाङ र पोखरालाई जोड्ने एउटा सुरुङ मार्गको बारेमा पनि अब हामीले अध्ययन गरिराखेका छौँ। अन्नपूर्ण अब ट्रेकिङलाई अब यो संसारकै एउटा चाहिँ 10औं गन्तव्यमा पर्ने एउटा चाहिँ ट्रेकिङ रुट हो, त्यसलाई पनि अब हामीले चाहिँ प्रवर्धन गर्ने र खास गरेर अब इन्डियाबाट हामीले धेरै पर्यटनहरू चाहिँ हामीले भित्राउन सक्छौँ यो प्रदेशमा। होइन, अरू देशका चाहिँ भित्राउन निम्ति हामीलाई अब हवाई जहाज चाहिएला धेरै, त्यो सम्भव छ छैन। तर हामी के लाग्छ त भन्दा 5 वर्षभित्र हामीले कम्तीमा पनि 50 लाख चाहिँ भारतीय पर्यटकहरूलाई यो क्षेत्रमा चाहिँ भित्राउन सक्छौँ। र अहिले चाहिँ नेपाल के अरे पोखरामा भनौँ न यो क्षेत्रमा चाहिँ पर्यटकहरू भन्दाखेरि अब यो 5 देखि 10 लाख मात्रै छ।
वर्षेनी। अनि 50 लाख हामीले चाहिँ भित्राउने योजना बनाउन सक्छौँ र त्यो बनाउने हो भने मलाई लाग्छ अब यो प्रदेश चाहिँ भोलि सबैभन्दा धनी प्रदेश चाहिँ बन्छ।